हेलो साथीहरु, स्वागत छ नयाँ भिडियोमा। फाइनल्ली नेपाली सेनामा चाहिँ ठूलो संख्यामा चाहिँ दरखास्त आह्वान अथवा फर्म खुलिसकेको छ। जो चाहिँ नेपाल आर्मी भिड्न चाहिरहनु भएको छ, नेपाल आर्मीको तयारी गरिरहनु छ, उहाँहरूको लागि खुसीको खबर हुनेछ साथीहरु। यसमा के के तयारी गर्नुपर्छ, के के चाहिन्छ भन्ने कुराहरूको पनि म तपाईहरुलाई अपडेट दिनेछु। मेरो पुरानो भिडियोबाट हेर्न सक्नुहुनेछ। यस भिडियोबाट चाहिँ कुन कुन ठाउँमा कति कति हो भन्ने कुराहरू चाहिँ तपाईलाई म दिनेछु है त। मेरो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट, सेयर अनि सब्स्क्राइब गर्न नभुल्नुहोला र भिडियो अन्त्यसम्म हेर्नुहोला है त। नेपाली सेनामा चाहिँ दरखास्त आह्वान भइसकेको छ। श्री भर्ना छनौट निर्देशना जङ्गी अड्डाबाट चाहिँ 2081 12 महिना 29 गते आजको दिनबाट चाहिँ भर्ना खुलिसकेको छ। अब यसको लागि चाहिँ कहाँ कहाँ के के खुलेको छन्, कुन कुन भर्ना छनौटमा चाहिँ हामी जाने हो भन्ने कुराहरू चाहिँ म तपाईहरुलाई भनिदिनेछु है त। जो जो इच्छुक हुनुहुन्छ उहाँहरूले चाहिँ भर्न सक्नुहुनेछ। त्यस पछाडि सबैभन्दा सुरुमा चाहिँ तपाईहरुलाई के के चाहिन्छ भन्दाखेरि चाहिँ सुरुमा उम्मेदवार चाहिने हो। उम्मेदवार चाहिँ स्वयंको चाहिँ हार्ड कपी प्रिन्ट आउट गरेको हुनुपर्नेछ। भर्ना छनौट केन्द्रमा चाहिँ उपस्थित भई दरखास्त फारम भरी 10 रुपियाँको चाहिँ टिकट समेत त्यसमा टाल्नुपर्ने हुन्छ। त्यसमा विभिन्न एउटा फोटो खिच्नुपर्ने हुन्छ, त्यो ठुलो खालको फोटो, त्यस पछाडि गएर आफ्नो पासपोर्ट साइजको फोटो, यस्तो फोटोहरू चाहिँ लिएर तपाईँहरू जानुहोला है त। जानुहोला जहाँ पाएक पर्छ हजुरलाई त्यहाँनिर चाहिँ गएर तपाईँहरूले आफूलाई पाएक पर्ने स्थानमा गएर भर्ना छनौटमा गएर आफ्नो बेस्ट पर्फर्मेन्स दिन सक्नुहुनेछ। कस्तो हो कसरी हो भन्ने कुरा चाहिँ मैले तपाईँहरूलाई त्यो पुरानो भिडियो पनि बनाइरहेको छु, त्यहाँबाट पनि जानकारी लिन सक्नुहुनेछ। यो अब चाहिँ तपाईँहरूलाई चाहिँ कहाँ कहाँ भर्ना छनौट हुँदैछ भन्ने कुराहरू चाहिँ म तपाईँहरूलाई भनिदिँदैछु है त। नेपाली सेनाले चाहिँ यसरी 3000 लगभग 3000 भन्दा नि 2875 जनाको चाहिँ भर्ना छनौट गरिसकेको छ। यसरी चाहिँ खुल्ला, महिला, आदिवासी, जनजाति, पिछडिएको जम्मा गरी चाहिँ यसरी खुलाइरहेको छ। यसमा महिला पुरुष पर्नेछ है त। एक नम्बर चाहिँ नारायणहिटी काठमाडौँ, यो चाहिँ उपत्यका पृतना हेडक्वार्टरमा चाहिँ सैनिक वा चाहिँ कर्तव्य पालनको सिलसिलामा चाहिँ मृत भएर उसको परिवार सन्तति छ भने चाहिँ त्यहाँ चाहिँ 16 जनालाई लिइरहेको छ। खुल्लातर्फ 170, महिला 28, यसरी चाहिँ खुलिरहेको छ है त। अर्को आयो चाहिँ गौणमा, त्यसमा पनि त्यसै तरिकाले खुलिरहेको छ। नारायणहिटी काठमाडौँमा चाहिँ यसरी देखिरहेको अनुसार हो। अनि भक्तपुर श्री रणशेर गौणमा चाहिँ 5 जना चाहिँ त्यो भयो, खुल्लामा चाहिँ 9 जना, 14 जना, 15 जना, यस्तो तरिकाले चाहिँ खुलिरहेको छ। त यदि तपाईँले कहाँ पाएक पर्छ त्यो पाएक पर्ने स्थानमा गएर चाहिँ तपाईँहरूले चाहिँ भर्नुहोला, फर्म भर्नुहोला। त्यहाँ फर्म भरेर चाहिँ आफ्नो बेस्ट अफ the best दिनुहोला। बेस्ट कसरी दिने भन्ने कुराहरू चाहिँ मैले तपाईँहरूलाई पुरानो भिडियोमै बनाइसकेको छु। पुसअप, सिटअप, आफूलाई चाहिने आवश्यक डकुमेन्टहरू चाहिँ आफूले चाहिँ पहिल्यैबाट तयार गरेको हुनुपर्छ। त्यो तयार गर्दाखेरि चाहिँ सर्टिफिकेटमा हुने, नागरिकतामा हुने नामहरू, सब नामहरू चाहिँ एउटै हुनुपर्छ। जस्तै कोही मान्छेको चाहिँ मानौ कि हरिकृष्ण हुन्छ भनेपछि हरिकृष्ण, अब जस्तै पछाडिको थर कसैको चाहिँ बिचको मिडल नेम चाहिँ होइदिँदैन। त्यो भएर चाहिँ त्यस्तो चिज भयो भने पनि दोबारा हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ, झन्झट हुन्छ, फर्म भर्नै पाइँदैन, अर्कोचोटि फर्म भर्न आउनुपर्ने हुन्छ। त्यो भएर चाहिँ डबल काम हुने गर्दछ। त्यही भएर एकैचोटि काम कसरी गर्ने भनेर चाहिँ मैले पुरानो भिडियो पनि बनाइदिइसकेको छु है त। यसरी नेपालगञ्ज, बाँके, नम्बर 4 बाहिनी, 9 गरेर चाहिँ जम्मा 175 जनाको चाहिँ भर्ना खुलेको छ। यसरी यहाँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ यो स्क्रिनमा चाहिँ देखाएअनुसार चाहिँ यसरी चाहिँ अब यो पृतना हेडक्वार्टर श्री सुदूरपश्चिम पृतना हेडक्वार्टरमा 200 जनाको माग भएको छ। त्यस पछाडि यसरी चाहिँ दरखास्त आह्वान दिनु सक्नुहुनेछ है त। यसरी दरखास्त आह्वान दिँदाखेरि चाहिँ तपाईँहरूले के के कुराहरूको आवश्यक पर्छ भन्दाखेरि चाहिँ अब 2081 12 महिना 29 गते आजबाट चाहिँ 2082 1 महिना 27 गते भनेपछि वैशाखको 27 गतेसम्म चाहिँ तपाईँले चाहिँ भर्न सक्नुहुनेछ। 28 गतेदेखि चाहिँ 2 महिना 3 गतेसम्म चाहिँ थप 7 दिन चाहिँ म्याद हुनेछ। त्यो थप 7 दिनमा चाहिँ तपाईँहरूले डबल दस्तुरमा चाहिँ फर्महरू भर्नुपर्नेछ है त। यसमा कसरी भर्ती हुने, के गर्ने, भर्ती भएपछि के गर्ने, कतिवटा रनिङ हुन्छ, पुसअप कति गर्ने, कसरी गर्ने भन्ने कुरा भिडियोहरू मैले पहिल्यै बनाइसकेको छु। तपाईँहरूले त्यो भिडियो हेरेर पनि तपाईँहरूले जानकारी लिन सक्नुहुनेछ है त साथीहरू।
यसरी तपाईहरुलाई चाहिँ यो जानकारीमूलक भिडियो चाहिँ लाइक, कमेन्ट, सेयर अनि अरू त्यस्तै लाहुरे भिड्न इच्छा भएका व्यक्तिहरूलाई सेयर गर्नुहोला है त। अब आवश्यक चिजहरू चाहिँ दरखास्त फारम बुझाउँदाखेरि चाहिँ 150 रुपैयाँ दस्तुरको भाउचर बुझाउनु पर्नेछ। एउटै विज्ञापनमा एकभन्दा बढी समूहमा दरखास्त दिएमा प्रत्येक समूहको 20% का दरले थप दस्तुर लाग्नेछ। उम्मेद्वारको स्वयं आफैले सम्बन्धित केन्द्रमा तोकिएको खाता नम्बरमा कार्यालयको कोड राजस्व शीर्षक नम्बर यति यति 14 22 4 परीक्षा शुल्क खातामा दिनुपर्नेछ है त। यसरी अब आवश्यक योग्यताहरू चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ न्यूनतम योग्यता, शैक्षिक योग्यता चाहिँ कक्षा 8 पास गरेको हुनुपर्नेछ। कक्षा 9 र 10 पास हुनेहरूले पनि यसमा भर्न पाउनेछन्। कक्षा 10 पढ्ने मान्छेहरूले चाहिँ एसईई अथवा एसएलसी सो सरहका आफ्नो पासपोर्ट करेक्सन शैक्षिक योग्यताको प्रमाणपत्रहरू चाहिँ भयो भने तपाईहरुलाई हुनेछ। त्यसमा चाहिँ 8 पास गरेको र मैले भनिसकेको छु 10 पास गरेको अथवा एसईई पास गरेको, एसईई पास गर्दा चाहिँ 2 GPA अनिवार्य हुनुपर्नेछ। कुनै पनि विषयमा चाहिँ D+ भन्दा कम ग्रेडिङ आयो भने चाहिँ तपाईहरुलाई यो मान्यता हुने छैन। यो त भयो शैक्षिक योग्यताको कुराहरू भए। त्यस पछाडि गएर अरू अरू चिजहरू पनि धेरै छन्। यसमा गर्नुपर्ने कुराहरू मैले डिटेलली रूपमा चाहिँ अगाडिको भिडियोहरूमा बनाइदिइसकेको छु। आफूसँग चाहिँ योग्यता छ, आफूसँग सिप छ भनेपछि चाहिँ तपाईहरुले यो काम गर्न सक्नुहुनेछ है त साथीहरू। शारीरिक योग्यतातर्फ चाहिँ उचाइ कम्तीमा पनि 5 फिट 3 इन्च हुनुपर्नेछ पुरुषका लागि। छाती नफुलाउँदा र फुलाउँदा हुनुहुन्छ, नफुलाउँदा चाहिँ 32 इन्च र फुलाउँदा 34 इन्च हुनुपर्नेछ। वजन न्यूनतम पनि 50 केजी अथवा 110 पाउन्ड हुनुपर्नेछ। महिलाको लागि चाहिँ उचाइ न्यूनतम पनि 5 फिट, वजन न्यूनतम पनि 40 केजी अथवा 88 पाउन्ड हुनुपर्नेछ। यो चाहिँ भयो सम्पूर्ण अब शारीरिक सम्बन्धीका जानकारीहरू। यो शारीरिकतर्फ पनि यो डिटेलली हामीलाई आवश्यक पर्ने हुन्छ, किनभने यो भएन भनेदेखि फिजिकली फिट हुँदैन अनि फर्म भर्नै पाइँदैन। त्यो भएको भएर चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट अथवा जरुरी चिज हो है त। शारीरिक योग्यतामा मैले भनि नै सकेको छु। त्यस पछाडि गएर अर्को आयो शारीरिक योग्यतामै पर्ने बियरिङ चेक भन्छ। बियरिङ चेकमा चाहिँ विभिन्न शरीरका भागहरू चेक हुनेछ। बियरिङ चेकमा के हुन्छ भन्ने कुराहरू चाहिँ मैले तपाईहरुलाई भिडियोमा बनाइसकेको छु। त्यो बियरिङ चेकमा हुने चिजहरू तपाईहरुले त्यसबाट पनि सिक्न सक्नुहुनेछ है त। यदि तपाईले आँखामा चस्मा लाउनुहुन्छ भने चस्मा चाहिँ +/- 2 भन्दा कमजोर नभएको हुनुपर्नेछ है त। अन्य योग्यताहरू विभिन्न योग्यताहरू भए चाहिँ तपाईहरुले चाहिँ सजिलो हुन्छ अथवा सिलेक्सन हुने चान्सेस बढी हुन्छ। तपाईँ यदि कुनै पनि स्पोर्ट्स, ड्राइभिङ, इलेक्ट्रिसियन, प्लम्बर्स यस्ता टाइपको चाहिँ हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ सजिलो हुनेछ है त। उमेरमा चाहिँ तपाईहरुको 2018 वर्ष पुरा भइसकेपछि 22 वर्ष चाहिँ ननागेको हुनुपर्नेछ। जन्मिति 2060 1 महिना 27 गतेदेखि 64 1 महिना 27 गतेसम्मको छ भने चाहिँ त्यो व्यक्तिले चाहिँ भर्न पाउनुहुनेछ फर्म। नेपाली सेनाको बहालवाला उम्मेद्वारको हकमा 26 वर्ष अथवा 56 साल 1 महिना 27 गते वा सोभन्दा पछि भएको, यो भनेको चाहिँ जो नेपाल आर्मी पहिल्यै भिडिसक्नु भएको छ, भिडिसकेको भने अब सैन्य पदमा भिड्ने व्यक्तिहरूको लागि चाहिँ उमेरको हदबन्दी हो यो। तपाईहरुलाई यो चाहिँ आवश्यक छैन है त। यो चाहिँ अन्य भिडिसकेको व्यक्तिहरूको लागि हो यो। यसको बारेमा नि म इन्फर्मेसनहरू दिनेछु। मेरो भिडियो अन्य भिडियोमा पनि हेरेर तपाईहरुले सिक्न सक्नुहुनेछ। नेपाली सेनाको यसरी पदपूर्तिहरू, यसरी भ्याकेन्सीहरू एनाउन्समेन्ट भइरहँदाखेरि तपाईहरुले विभिन्न डकुमेन्टहरू लिएर जानुहोला, ताकि पछाडि गएर फेरि आफूलाई दोबारा आउनु नपरोस्। त्यही भएको भएर चाहिँ तपाईले यो भिडियोहरूलाई चाहिँ हेरेर राम्रोसँग आफ्नो best of the best practice गरेर जानुभयो भने चाहिँ तपाईहरुले अवश्य पनि सफलता आउनुहुनेछ। तपाईले नाम निकाल्न सक्नुहुन्छ। मैले चाहिँ दिएको इन्फर्मेसन, मैले दिएको टेक्निकहरूको युज गर्नुहोला है त। यो त भयो यी भ्याकेन्सी एनाउन्समेन्टको बारेमा। तपाईहरुलाई अन्य जानकारी चाहिएको खण्डमा मेरो भिडियो हेर्न सक्नुहुनेछ, त्यसबाट पनि हेर्न सक्नुहुनेछ। म बाँकी अन्य भिडियोहरू पनि बनाउने नै छु। भिडियो कस्तो लाग्यो लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला है त। जय नेपाल, जय नेपाली सेना।